ल के छ?
सुन्दा।
हजुर।
चिया को कोलाई ल्याइदिए?
चिया को कोलाई लिएर अरे?
तिनजना।
तिनजनालाई।
चारजना पो हो त। चारजना। तपाईँ दुध खानु होला।
छोरी के छ? हाँ? ठिक छ?
दुध लिएर जानु।
ठिक छ, ठिक छ। रामेछाप जानको लागि यो चाहिँ प्रकाश दाईको साइन बाइक, यो चाहिँ मेरो फरारी, मेरो फेरि बवाल खालको स्कुटी हो। यो चाहिँ सुभाष दाईको, दाईहरूको फेरि कसैको पनि चढ्दैन अरे उकालो, अब मेरो त सफारी जता पनि पुग्छ। कहाँ बागमती पुलमा आइपुग्यो। झोलुङ्गे पुल देखिरहनु भैँसी, भैँसी अब देख्नै गाह्रो हुन थालिसक्यो अब गाउँघरमा मात्र हो। बवाल झोलुङ्गे पुल चाहिँ खोलामा पानी चाहिँ छैन हाम्रो, फेरि नेपालमा उल्टो हुन्छ। झोलुङ्गे पुल, पुल सुल, झोलुङ्गे पुल, टुइन सिमेन्टीको पुल हाल्यो भने चाहिँ खोलामा पानी नै हुँदैन। अनि त्यसपछि फेरि अब पुल सुल छैन, झोलुङ्गे पनि छैन, केही पनि छैन भन्यो भने चाहिँ अनि त्यही भलाएर गाउँै बगाउने जस्तो हुन्छ। बवाल छ पुल। ल यता फेरि डाँडा काँडा छ माथि, बवाल छ। त हामी चाहिँ सिन्धुलीको उकालो बाटोमा छौँ। दाईहरू सब त्यहाँ हुनुहुन्छ, बाइकहरू दाईहरू। सिन्धुली अब लगभग 12-10 किलोमिटर जति होला, पुरै हरियाली छ यता चाहिँ। यो चाहिँ सिन्धुली गढी माथि जाने बाटो, सानो बाटो छ, जापानिजले बनाइदिएको बाटो, बाबा खालको छ। म चाहिँ दिपक दाइ र म पछि गफ गर्दै स्कुटीमा सर रामेछापको लागि गइरहेछौँ। अब हामी चाहिँ यो उसको गढीको उकालो उक्लिरहेका छौँ।
स्टप गरिदियो अब यहाँको।
आज हामी यो सिन्धुली सेल्फी डाँडा, सेल्फी डाँडामा छौँ। माथि अहिले त बवाल बनाएछ पहिलाको भन्दा। सिन्धुली गढीको धुवा के निस्किरह त? के मोबिल सक्यो?
होइन, भनिसकेको धुवा फाल्छ।
अँ, अहिलेदेखि हो त, उहिलेदेखि फाल्दा, उहीँदेखि नै, छतदेखि नै।
यसो हाम्रो पनि फोटो सोटो आओस् भ्लगमा। अहिले तेरो लाइक बढ्छ।
बवाल आउँछ नि त है।
सँगै बसेर फोन गरे अब पालिकासँग
असला माछाको साथमा
तपाईँले छुट पाउनु, अरूलाई चाहिँ दिनु।
हामी चाहिँ ट्र्याक घुमघाम भइरहेछ पहाड घर बुवाहरूको। चिन्नु भएन अहिले चाहिँ म भन्नुभयो।
आँखा खतम भयो त सानो भए। आँखा त खतम भयो त हजुरको त।
सर नमस्कार।
यत्रो बोलाइयो बुढा मान्छे। कस्तो आँखा दिन्छ र? यो धेरै खाएर हो क्या यहाँ पाहाड आएर? धेरै खाइयो कि आँखै तालिने गरी।
अब
कता यताबाट आउनु भएको थियो, कता गएर?
चिन्जान छैन, आफ्नै बस्नुपर्छ के गर्नु?
त्यही हो, त्यही हो।
अब कोही छैन, चिन्दैन।
छैन।
बानी पनि थाहा छैन कसैको।
सानो बाबालाई पनि त्यही हो। सानो बाबालाई पनि त्यही त हो नि। बेलुका सब सँगै बसेर पार्नु।
हुन्छ, हुन्छ।
बस्ने चाहिँ कहाँ हो?
अब यही लाखुरीको रुखतिर।
भयो पसलै उठाइसक्यो।
किन
पसलै छैन।
किन पहिला थियो त नारायणगढ।
त्यो पोहोर पोहोर आउँदाखेरि यसपालि छैन।
अनि के कता के हुन्छ त?
के हुन्छ हुन्छ त्यो।
तपाईँहरू कहिले आयो?
हामी अहिले भर्खर आएको।
ए हो र?
हो।
ए
ऊ त अरू टाइमहरू उहीँ छन्, भोलि आउँछन् बोका लिएर।
के हुन्छ के हुन्छ
ए
म त हाम्रो भुना दाइले चाहिँ अहिले आएको फर्स्ट।
भुवन मामा नि आउनु भएको?
आउनु भयो।
ए
मैले हलो हलो भनेर फोन अहिलेदेखि बोलाएको बाँधेदेखि बोलाएको सुनेको।
मार्छ नि, माथिदेखि बोलाइरहेको छु।
कुन ठाउँबाट दाइ हो?
यो खरे गाउँ
खरे गाउँ। चार दाजुभाइ यहाँ टुर भइरहेछ यहाँ, बुवाहरूको हजुरबुवाहरू बस्ने गाउँ, जन्मथलो होइन।
जन्म थलो बाबा
दाइ तपाईँ पछाडि आएर पिर नगर्नु न, यहाँ
दामी आउँछ, भ्यू त राम्रो आउँछ।
भ्युज त आउनु परिहाल्यो नि दाइ। सब्सक्राइबै बल्ल 27 भए, अब यहाँ अलिक 10-15वटा बढाएर जानुपर्छ यहाँबाट। अब यो क्यामेरा स्यामेरा देखाएर।
त्यो अहिलेको त्यो तैँले अलिअलि खिचे सबै रेगुलर आउँछ।
हो नि है, हामी सबै चिनेको मान्छे उहाँबाट बोलाएको थियो, त्यो म हो भने त्यतिखेरसम्म पनि नचिने कि।
म आज 4-5 वर्ष हो त्यही त उयो जग्गा छैन बाबा, यो सबै पहिले हाम्रो हो।
अँ ए
यो ठुलो के
अहिले पनि के ऊ भयो होइन।
अहिले नै हाम्रै भयो। हेलो, के भरे जीवन दाइ?
गेट बनाएकै छैन।
बाजा सामान छैन।
बाजा त के अगाडि पछाडि के भनेको बोलाइदिनु।
त्यति गर्नु त दाइ। मामा नमस्कार,
सुभाष पनि आयो यार।
नमस्ते हजुर, नमस्ते नमस्ते।
मामा नमस्कार।
ए बुवा फेरि यो सुभाषको त, सुभाष त हाम्रो यो कान्छी बुहारीकोबाट पनि नाता पर्ने रहेछ।
हो र?
अँ सुभाषको यो तिम्रो अस्ति ग्यास लाग्दिने को थियो नि, यिनको दिदीको फुबाजु चाहिँ सुभाषको मामा पर्दो रहेछ।
सुभाषको मामा
अँ गोबन्टा। अँ अस्ति ग्यास लाँदाखेरि चिन्दैन रहेछ, काले काले रहेछ नि।
भक्तपुरमा।
भक्तपुर सर अगाडि, राजरानी अगाडिपट्टि
त्यस्तै त्यस्तै।
हजुर।
अँ हो तिम्रो
कान्छो मामा।
देखिरहेको मात्र हुन्छ दुइटै हो फेरि तिनवटा के
यो अहिले बिचमा भान्सा हालेको छ नि हामी, त्यहाँनिर मचान थियो, यो यहाँनिर चाहिँ घर थियो। यस चाहिँ यतापट्टिको घडेरीमा चाहिँ बाबुहरू तिमीहरूका आमाहरू जन्मेको थलो चाहिँ यहाँनिर हो।
10 साल 10 11 11 12 साल
जीवन दाइ के छ?
कति सालमा गएका
त्यो नयाँ बनाएर छ होइन?
39 38 साल हो कि 40 साल भने जस्तो, त्यो 39 40 हो।
यो ट्याङ्की यसपालि आएको?
यो सबै खानपान
के अरे प्रोजेक्टले नै हो यो पनि, प्रोजेक्ट नै हो।
कुरो कस्तो छ भन्दाखेरि पुर्खौली थलो भनेर बसेको मान्छे त्यो पुर्खौली थलामा बसिरहेको एउटा म पुर्खौली थलामा छु भन्ने कुरा मात्रै हुन्, त्यो
यो गोर्खा के भन्ने गरेको हो क्या,
पालिका सालिकाले होइन।
होइन?
अस्तित्वमा भन्दा अलिक तल छ, बुझ्यौ बुझेन? पुर्खौली थलाबाट जो बाहिर हाम्रो गएका बन्धुहरू छ नि, पुर्खौली थलाका मान्छे भनेर उनीहरूको अस्तित्वमा अलिक फरक छ। यहाँबाट बाहिर जाने चाहिँ राम्रो भएको छ कि बढी, तर याद कहाँ आउँछ भन्दा भोलि तिम्रा छोरा नाति फलातीको बेलामा हाम्रा बाबुबाजे कहाँबाट आएका अरे भन्दाखेरि पुर्खौली थलो त यो हो नि, नामकरण यहाँको हुन्छ कि भोलिको इतिहास भन्नु पर्दाखेरि।
म हिजो आएको नि, भोलि 23 गते आयो त।
अब अहिले आज अब मूर्तिकालाई त्यही दिएर गए, हाम्रो बाबुबाजेहरू चाहिँ नामडी खहरे भन्ने ठाउँबाट चाहिँ कुल छुट्टिएर लिएर आएको अरे भनेर चाहिँ भोलि कहानी बनेन,
नयाँ नौलो
यो कहानी चाहिँ भन्छ एउटा।
कहानी बन्छ नि त, त्यो हो। अनि।
फोटो खिच्नु पऱ्यो कि वक आएको चाहिँ।
गाह्रो हुँदैन भने त समस्या भन।
राम्रो किनेको बरु सानो बाबु किन्नु। ए जेठो मामा भन्दा जेठो होइन, मतलब इन्द्रबहादुर मामा भन्दा जेठा हुने कि मामा यो पनि त तगडा खानु।
मामा, अनि तपाईँ कता साउनीतिर पुगेर आउनु भयो?
साउनतिर के जान्छ?
तपाईँलाई खोजे अघि हामीले अघि नै निक्लिनु भयो भन्नुभयो।
कहाँ?
हिजो सालबटे मात्रै ढुलेर आएको थिएँ, आज किराखोल पुगेर।
हिजो के कति बजी आइपुग्यो?
3 बजे।
होइन दाजु, किराखोरै पुग्नु भयो?
किराखोरै पुगेँ।
केमा आएको त ठुलो?
म यस्तो के एउटा गाडी आयो त्यो हाइस, त्यहाँ 6:30 बजे निक्लिएको थिएँ म।
गाडीमा। कहाँ गयो?
हाइस आयो झुरझुरेको।
माइजू नमस्ते।
उसले भन्यो ज्यामिरेबाट गाडी आउँछ, म झुरझुरे छोडिदिन्छु तपाईँलाई, ज्यामिरेबाट सिलगढी लान्छ भन्यो। आएको त
ए हुन्छ माइजू।
के को ज्यामिरेबाट गाडी आउँथ्यो, झुरझुरे ओर्ले गएको बसेँ, चिया स्या खाएँ बसेँ। अनि हात्ती सुँडेको खेलाडी लिएर बोर्डिङको बस झापा जाँदो रहेछ। ड्राइभरलाई चिनेको थिएँ, ड्राइभर नमस्कार गरौँ, कता हिँड्नुभयो भने म त रिजर्भमा हिँडेको, मलाई लगिदिनु न सिलगढीसम्म भनेको, रिजर्भमा मिल्दैन भने। अनि भीम रहेछ कि खेलाडी भीम कि, अनि त्यसलाई भने खै अनि जहाँ पाए उहीँ रोक्न मिल्दैन भने, जहाँसुकै रोक्नु पर्ने हो र बजाएर रोक्नु त भने ल चढ्नु आइयो। त्यहाँ खाना खाएँ। अनि खुर्कोटसम्म फेरि हाइसमा आएँ। अनि त्यहाँ 1 घन्टा बसेँ। अनि 12 बजे
मन्थलीबाट सिधै
आयो गाडी काठमाडौँको। अनि सोचेँ मन्थली फेरि त्यो आएर 1 घन्टा बस्यो।
दाजु भित्र बस्नु, के उठेर बस्नु?
अनि त्यति बेला
काम गरेपछि 2-3 महिना छुट्टी हुने।
3 महिना।
गर्मी भनेको अलिक चिसो धेरै हुने, अनि त्यो होटलतिर चाहिँ प्रायः मान्छे जाँदै नजाने बन्दै हुने रहेछ क्या।
हिउँ परेपछि नेपाल पठाइदियो।
अनि 3 महिना चल्ने, 4 महिना बन्द गर्ने, त्यस्तै त्यस्तै हुने रहेछ।
ए अलि माथि नै
फेरि त्यो यहाँ आयो भने यहाँ धेरै बस्दैन।
हिमाल भन्दा युरोपमा त जता नि हुन्छ, हिउँ पर्छ कि हिमाल।
पर्छ पर्छ।
भोक लाग्यो होला, खाँदैन?
नखाने मामा, खाजा हामीले तलबाट पनि खाएर यहाँ जहाँ जसो घर पऱ्यो नि खाजा भन्छन् कि केही केही न केही खाँदै हिँडेको छौँ। भोलिले पनि राख्नुपर्छ खाने भाग, आजै खानु हुँदैन।
दाजु भाउजू, हजुरबुवाको दाजु भाउजू।
काम गर्दा गर्दा अनि
बवाल ब्लग भइरहेछ दाइ।
त्यसो भने त्यसो
कहाँ थियो रे लाखुरी गुरु हो र? ट्याक्क त्यो जस्तो दिदीहरू बुवाहरू ठुलबुवाहरू जन्मेको ठाउँ रे त्यो।
सबै भन्नुपर्छ अब।
भन त।
ल, मेरो नाम यो,
मेरो नाम भन।
हो ल, यहाँ आउँदा कार्की, कुन कार्की थाहा छ तिमीलाई? मुडुला कार्की कि के कार्की? ल घर गएर सोध। हो,
लाई थाहा रहेछ ल।
पुवार खड्का यिनलाई थाहा रहेछ। त्यस्तै कार्की चाहिँ कुन कार्की भनेर सोध ल घर गएर मम्मी बाबालाई।
मम्मी त हुनुहुन्न।
ए बाबालाई?
बाबा त हुनुहुन्न, मम्मी काठमाडौँ हुनुहुन्छ।
फोन गरेर ए पैसै पैसा त्यसो त।
अनि बाबा विदेश। My name is Sumika Karki.
ए तिमी पनि कार्की?
म त खड्का हो।
दाँत भएको जति चाहिँ कार्की हुँदो रहेछ, खड्काहरूको चाहिँ दाँत हुँदो रहेछ है।
उसको पनि दाँत
खै है हेरौँ त, दाँत छ कि छैन? छ। के तिमी उनी चाहिँ के त?
छैन। खड्का।
ए ल।
पम्पड्का। बमपड्का। आफै बमपड्का।
ल, यहाँ यसो अनुहार हेर त। ल ल, च्याक्क, ल ल।
बिरालो।
भिडियो बनिरहेछ।
बनिरहेछ।
टाउको ठोक्यो है। यो चाहिँ तिमीहरूले हाम्रो एउटा ब्लग छ के, ब्लगमा चाहिँ लाइक सेयर गर्नुपर्छ। युट्युब चलाउने रहेको छैन?
छ। युट्युब आइडी छ।
आइडी पनि छ।
मेरो नि छ।
आज त लास्ट दिन हो।
ल चारजना कसले राम्रो नाच्ने रहेछ हेरौँ त।
ए
ए हो, ल ल हेरौँ त,
फर्स्ट गर्ल म।
चेन्ज गर्नुहुन्छ?
हेरौँ त, नाच हेरौँ त।
म त पकाउने भयो,
ल ल
फर्स्ट गर्ल हो तिमी
ल ल ल नाच ल।
तपाईँ मान्नुहुन्छ भनेदेखि म
कालेमा झमझम झुम्का।
फेरि त्यो तपाईँ हाम्रो मात्र कुरा है फेरि।
पूर्वको बतासैमा कपाल फरारा
म मण्डलभित्र, तपाईँ यता बाहिर है। त्यो भेडा बोकाहरू हुर्काउने अनि काटकुट गर्ने त्यति मात्र, पकाउने होइन फेरि हाम्रो।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै
ल माथि उक्ल्नु नि त।
7 बज्छ।
ल परमेश्वर अगाडि
उयो भित्तामा गएर बस्नु, उयो भित्तामा छिराइदिनु न, उयो भित्तामा छिराइदिनु।
परमेश्वरले उता भिटामिन पुगेन होला यार, फेरि भिटामिन अनि सरकारहरू यसरी अगाडि अगाडि नबढौँ न, पछाडि पछाडि यत्रो ठाउँ छ यार, धामी उफ्रिन्छन्, तपाईँहरू यस्तो नगर्नु। परमेश्वरी ल।
म सुन बिरिन डालो अब मैले 20 सय भोट लिने बखत भयो। बिरिन डालो लाहै केही सोधी खोजी गर्ने मन छ भन्ने सोधी खोजी लैजा यसमा मलाई केही सोधी खोजी लैजा म त राजी गरेर
ल परमेश्वर, हामी वीरेन्द्र त कुलकुल्यानीदेखि हामी साह्रै खुसी छौँ। हामीले अझै पनि कुलकुल्यानीलाई केही सेवा गर्नुपर्छ भने हामी वीरेन्द्रलाई हामीले सुधार्नु पर्ने कुराहरू छ भने भनिदिनु पर्यो।
म सुन बिरिन डालो हेरेर गुरु शैलिङ यसो महादेवले जिम्मा लाएको काम कार्य हामी डाङ्ग्रेबाट पुरा हुँदैछ। मैले युद्ध मुख्य बालकलाई नचाइ खेल्लाई हिँड्छु भन्ने मेरो बाधा थियो। उसै डाङ्ग्रेलाई नि अहिले मलाई बारम्बार उसकै झल्को लिइरहन्छ। यसै पर्व माने नभए नि आउने तिरी सालमा ल्याउँछु, तर बिरिन डालो डाङ्ग्रे पनि सक्षम हुनु पर्छ।
हामीलाई नि बुझ्यो ल भाइ, तपाईँलाई बुझेको छ के गर्नु? सबै बुझेको छन् परमेश्वरी।
यो के अरे यो उसको सुपेको नातिलाई अहिले यो बाँकी छ। अब 3 वर्ष आउने नाच्न जानु यहाँ 11 12 होइन यहीँ पहिला यो
उफ्रिन त्यो परमेश्वर।
हो र म त यसो फुल गरिदिउँ कि भनेको। त्यहाँ बस त ढोकातिर फर्केर
एकछिन सिद्धिनै होला नि। यो त उफार्नु पर्यो, नयाँ नयाँ कसैलाई निम्तो गर्नु पर्यो, पाहुना पातलाई निम्तो गर्नु पर्यो।
कसैको केही छ भने हेर है, अब अन्तिम मौका हो, भोलि हुँदैन।
यो परमेश्वरी भनेपछि आइहाल्छ नि, होइन? वरिपरिकालाई पेल्नु परमेश्वरी। बाजा मिलेन भने अलि राम्रो भनिदिनु त, बाजा मिलेन अरे अलिक डुङडुङ पारेर भनिदिनु त। बाजा अलि मिलेन अरे, ल डङडङ बनाउनु पर्यो।
माझघर, प्रेमबहादुर खड्का माझघर, बुद्धबहादुर खड्का माझघर।
मूल घर होइन, यहाँ त्यो घर गन्ती भइरहेछ, कोही छुटेको मेरो नाम आएन भनेर भन्दैछ।
कोही छुट्यो भने भनेर सुनाएको है।
त्यो क्या बोका काट्ने ओर्ने कुरा उहाँको नाम
नारायण विक्रम थापा, कुमार विक्रम थापा, बद्री विक्रम थापा, अनि देवी बहादुर खड्का सेरुम्टा, लीलाबहादुर खड्का, लालबहादुर खड्का सेरुम्टा, लीलाबहादुर खड्का लाकुरीमनी, मनमाया खड्का गैराबारी, सञ्जीव खड्का गैराबारी, छत्रबहादुर खड्का गैराबारी।
त्यही अस्ति घर घुमाइँदाखेरि काट्ने हुन्छ।
यहाँ मैले गैराबारीमा छुटेको चाहिँ अब देवी खड्का छुटेको रहेछ, त्यो अहिले तल म लेख्छु है त, किनभने उनीहरू पनि बेग्लै छन् होइन। त्यो एउटा मैले नै भए मास्टरको छोरा र के बुहारी हो। अनि कृष्णबहादुर खड्का गैराको छुटे, इन्द्रबहादुर खड्का पिपल बोटे, दीपक खड्का पिपल बोटे, नवराज खड्का पिपल बोटे, कुमार खड्का पिपल बोटे, यो जेठो है। ज्ञानबहादुर खड्का नयाँ खरियार, गोपाल खड्का किराखोर, बाबु खड्का किराखोर।
के यति हुन्? उसको आयो त त्यो किराखोरको एकजनाको आयो नि, किराखोरको एकजना राजेशको आयो त,
हजुर सरिता भनेर आयो। त्यहाँ घरमुनि अब आमाले नेतृत्व गरेका छन्, त्यसरी लेखा हो। अब यहाँ छुटेको मैले जानेको देवी खड्काको छुट्या छ गैराबारी, अहिले चाहिँ अब सिन्धुली भनौँ
तिमीहरू खाँदैन
चाहिँ के छ भने यो कामको बाँडफाँड छ यहाँ। यो प्रस्ताव एकमाथि छलफल गर्दा 2082 सालको कुल पूजा सम्पन्न गर्न तपसिल अनुसारको कार्ययोजना बनाई कामको जिम्मेवारी बाँडफाँड गर्ने निर्णय गरियो भनेर माथि लेखेको छ। यसमा चाहिँ बोका भेडा पूजा गर्ने समूह भनेर संयोजक हरिबहादुर खड्का टाढाघर, अनि अरू साथीहरू सदस्यहरू चाहिँ राजकुमार खड्का पुष्प, केवलबहादुर खड्का भूमिथान, प्रेम सुबी खड्का माझघर, रोशन खड्का महेश यो अहिले सिमलेखेत, रोशन खड्का नयाँ खोरिया तल के अरे धाराघर पनि के भन्छ नि, जितबहादुर खड्का रामन्टा, इन्द्रबहादुर खड्का पाँचमुरे, सन्तोष खड्का माझघर, सरोज खड्का मणेडाँडा, दिपेन्द्र खड्का सिमलेखेत, अमित खड्का सालबोटे। यति छन् होइन, सन्जीवलाई अर्को भन्नै छ होला। अनि बोका भेडा सरसफाइ गर्ने र टुक्र्याउने भनेर भनेको छ होइन। यसमा चाहिँ राम कुमार खड्का सेरुम्टा, सन्तोष खड्का रामन्टा, भूमिराज खड्का माझघर, काजीबहादुर खड्का सालबोटे, विपिन खड्का रामुन्टा, दिनेश खड्का भूमेथान।
बोका भेडा मासु बनाउने।
कहाँ छ है होइन।
भित्र गएर त्यो बोका समाउनु नि हुन्छ अरे, काट्न पनि हुन्छ अरे। तपाईँ के नाम
अब यो सरसफाइ र बोका भेडाको सरसफाइ यताउता काट्ने कुरा हो है। यसमा यो सुन्नु होला, रामकुमार खड्का अघि नै भने मैले, सन्तोष खड्का रामुन्टा, भूमिराज खड्का माझघर, काजीबहादुर खड्का सालबोटे, विपिन खड्का रामुन्टा र दिनेश खड्का भूमिथान। अर्को चाहिँ प्रसादी यो पकाउने तयार गर्ने भनेको छ। यो चाहिँ संयोजक चाहिँ जीवनलाई बनाएको छ त्यहाँ अराउन गर्न सुरु गर्न भनेर। अर्को बद्री विक्रम थापा, लीलाबहादुर खड्का, कुमार थापा, भक्तबहादुर खड्का मिलन, तेजबहादुर खड्का किराखोर राखिएको छ यसमा तयार गर्नेमा। प्रसाद वितरण समूह भनेर एउटा समूह बनाएको छ ज्ञान।